हिजो बेलुकादेखिको पानी अहिलेसम्म पानी परेछ, तर क्यामेरामा त देख्नु भएको छैन होला। बिहान चाहिँ सिमसिम परेछ, बेलुका चाहिँ डेन्जर ठुलो परेको थियो। अहिले चाहिँ सिमसिम पानी परेछ साथीहरू, रातभर पानी परेर ठन्डा भएको छ है आजको दिन चाहिँ।
The next day, the next day.
Hello everyone, नमस्ते, झोडले अनि फेरि पनि स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। म चाहिँ हुँ जिना अनि म चाहिँ छु अहिले पथलैया बारामा। अनि साथीहरू, यतातिरको हालखबर भन्नुपर्दा एकदमै गर्मी बढेको छ है। अब हजुरहरूकोतिर के कस्तो छ? अनि सो आज पनि मैले भिडियोको सुरुवात चाहिँ गरिसकेको छु। अहिले चाहिँ बिहानको समय हो, बिहान चाहिँ यस्तो हावा चलेछ कि साथीहरू, अनि एकदम शीतलो भएछ। तर अब दिन बढ्दै जाँदाखेरि घाम पनि चर्किँदै जान्छ अनि यस्तो गर्मी हुन्छ अनि हप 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 हुन्छ है। सो साथीहरू, आज पनि मैले भिडियोको सुरुवात चाहिँ गरिसकेको छु अनि त्यही हो, हेर्दै जानुहोला के कस्तो बन्छ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। बाबु, म त यस्तो काली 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 भयो जस्तो फिल भएछ कि साथीहरू, घामले डढेर कतै हिँड्दिनँ है। कतै हिँड्दिनँ भन्दाखेरि त्यही अस्ति भरतताल पुगेर आएँ अनि त्यसपछि चाहिँ खासै निस्किन मन लाग्दैन कि। अब कतै जाने नै भयो भने चाहिँ बल्ल निस्किन्छु म बाहिर, नभए म यस्तै गाउँहरू डुल्ने, बाहिर बाहिर हिँड्ने चाहिँ गर्दिनँ, घरभित्रै बस्छु। र पनि आजकल चाहिँ एकदम धेरै मेरो स्किन चाहिँ कालो भए जस्तो, फोहोर फोहोर हुन्छ नि त, भए जस्तो फिल भएछ कि मलाई। अब फोहोर पनि किन नहुनु है, हावा यस्तो हुरी बतास चल्छ, आमा यति माथि माथि धुलो उड्छ है। अनि त्यही त हो नि, झन् अब यो डढेलोले गरेर के वातावरण एकदम प्रदूषित भइरहेछ नि त, एकदम धुम्म परेको दिनहरू भइरहेको छ अनि त्यही भएर पनि होला। सो यस्तै छ साथीहरू। बोली चाली चिनी झैँ गुलियो, त्यही बोलीमा मन मेरो भुलियो। नक्कल ल भयो कि भएन, अनुहार त टल्के टल्के जस्तो देख्छु।
नखाने रे। नगर्नु त्यो यसो काट्नु, काटी काटी गर्नु नु।
कसले त्यो काटी काटी गरेको? ऊ त्यो छाना माथितिर सुकाएको भए हुन्थ्यो होला नि, यहीँ सुकाउने।
होइन, यहीँ सुकाउने हो। पानी सानी पऱ्यो यताउति भने हुन्छ कि सर्लक्क सुकेपछि यसको माथि माथिको साफ दिने।
कहाँ आएको फेरि माथि माथि? त्यहीँ बस, त्यहीँ बस। साग साग होइन नि यो। फ्यान खोल्ने होइन, जाडो भएछ।
बाजेलाई बोलाउ ल, बाजेलाई। बाजेले खोलिदिनु भयो भने खोल्ने, नभए नखोल्ने। खोइ बाजे कहाँ जानुभयो, देखेको छैन बाबुले? फाइन अहिले खोल्ने भनेको बाबु। बोलाउ बाजे, बोलाउ बाजे,
मामालाई उठाउनु जानु गएर मामालाई ढोकामा ढकढक हान्नु।
ल बोलाउ बाजेलाई, बोलाउ। अनि
वा मामालाई ढोकामा ढकढक हान्नु न।
बुवा भाटार आउनु लाग्छ है यो फाइन खोलिदियो भनेर। खालि फाइन खोल्ने। दुई लाइन बनाइदिने हो, दुई लाइन बनाउने, तल तल राखेर दुई लाइन बनाउने।
होइन, अलि उतैसम्म गरौँ, तल त ऊ मामालाई जानु त ढोकामा ढकढक गर्नु त।
अलि उतासम्म
मामा त्यहाँ सुतिरहनु भएको छ, मामा ऊ ढोका खोल्ने यहीँबाट जानु न, यहीँ खुल्छ र यहीँबाट जानु। छोडिदिनु न, छोडिदिनु, त्यो आफै हिँड्न लागेको त। नभए ऊ ढकढक गर्नु त, मामा उठ्नु, फाइन खोल्नु पऱ्यो भने।
छोडिदिनु। ढोका खोले छैन, निन्द्रा पुगेको छैन होला नि। भनेको त यो त ऊ परसम्म जान्छ त।
हो त्यो जरापट्टि टुप्पा चाहिँ तपट्टि गर, जरा चाहिँ जरै जरामा सुब्बा गर।
लसुन गुड्केला नि सबै।
अनि पछि फेरि पहिला टाउको दुखेर सुतिरहेको रहेछ, सुत्या रहेछ भने नउठाउनु, टाउको दुखेर सुतेछ भन्यो मम्मीले। अनि गयो, फेरि पछि आयो उठेर उहाँ गएको छ।
त्यहाँ खाना बनाउनु भएको थियो नि माइजूले, त्यहाँनिर पविता दिदीहरूसँग गफ गर्दै बसेको।
ए
आमाले राति ढङ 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 ठोकेको थियो जस्ता।
जसमा गयो भने त्यो ब्रेनका गाडेको बल्ल बल्ल साथीसँग पाएर पानी आफैले। अनि त्यो गाडेको, गाड्दाखेरि त्यो जतामा लाग्यो कि
ए त्यही त, ढङ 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 गरेको सुन्थ्यो म त कहाँ वहीँबाट।
कहाँ यहीँबाट। ए मैले त्यही ऊ जस्तामा ठोक्या होइन, त्यो
अनि यसो हेरेँ, ब्रेन्सले चाहिँ जस्तालाई छोयो, ब्रेन्सले चाहिँ जस्तालाई छोयो।
थर्किएको। यस गरी यस्तोमा ठोक्दाखेरि भित्तामा यस्तोमा ठोकेको, यस गरी ढुङ्गाले ठोक्दाखेरि जस्तामा थर्क्यो, गाडेको। त्यो बाहिर बसेर पानी पर्ने।
हाम्रो चाहिँ आज यो साइडको लसुन सबै उखालेर सकियो है, उतापट्टिको चाहिँ बाँकी छ। यो चाहिँ ठुलो खाले लसुन हो अरे के, यो चाहिँ चाइनिज लसुन भन्छ नि, जुन विकासी लसुन के ठुलो ठुलो खाले हुने। यता रोपेको चाहिँ लोकलवाला रहेछ, तर जुन रोप्नुपर्ने बेला हो त्योभन्दा ढिला, एक महिना जति ढिला रोप्नु भएको कारणले चाहिँ त्यति साह्रो आहा भन्ने टाइपको लसुन चाहिँ आएन है, तर नहुनुभन्दा त्यति पनि ठिकै छ। अनि के साथीहरू, त्यो अघि सुरुमा चाहिँ पानी परेको जुन भिडियो हेर्नुभयो नि, त्यो भिडियो चाहिँ हिजोको भिडियो हो है। हिजो चाहिँ दिनभरि पानी पर्यो, रातिदेखि पानी पर्न सुरु गरेको, दिनभरि पऱ्यो कि यतातिर। जस राति चाहिँ ठुलै पर्यो, अनि दिउँसो जस दिनमा चाहिँ हुन्छ नि सिमसिम सिमसिम पानी पर्दै रोकिँदै, सिमसिम पानी पर्दै रोकिँदै चाहिँ गरेको थियो कि हाम्रोतिर। अनि सो हिजो चाहिँ एकदम शीतल दिन भएको थियो होइन। अनि पानी परेको कारणले चाहिँ मैले हिजो त्यति साह्रो भिडियो केही पनि बनाइनँ। अनि यो चाहिँ आजको भिडियो हो। अनि हजुरहरूकोतिर पनि पानी पर्यो कि परेन? पर्यो होला सायद, किनभने हिजो चाहिँ अधिकांश भागमा नेपालको चाहिँ धेरै जस्तो ठाउँमा चाहिँ पानी पर्यो भन्ने न्युजहरू चाहिँ सुनेको थिएँ। अनि एकदम काठमाडौँ पनि अस्तिदेखिको एकदम प्रदूषित भएको थियो नि त, त्यो धुलाम्य भएको थियो, वातावरण एकदम दूषित भएको थियो। अनि केही हदसम्म चाहिँ हिजोको पानीले चाहिँ एकदम इन्भाइरोमेन्ट चाहिँ एकदम क्लियर गरेछ, सफा गरेछ भनेर चाहिँ न्युजहरूमा आइरहेको थियो कि साथीहरू। त्यही हो साथीहरू। अनि आज पनि यस्तै छ है, भिडियो बनाउँदैछु, अब के कस्तो भिडियो बन्छ है हेर्दै जानु होला। यो चाहिँ कागतीको बोट हो है, यस्तो दाना उम्रेछ कि यहाँ चाहिँ, ए उम्रेछ नि, दाना लागेछ कि फल लागेछ, यत्रो यत्रो सानो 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 फल लागेछ। अब यो चाहिँ भदौ असोजतिर चाहिँ मजाको यत्रो यत्रो ठुलो ठुलो सुन्तला जस्तै हुन्छ। अनि जस अहिले चाहिँ एकदम यो मौसम चाहिँ एकदम अब डढेलोहरू लागेर होइन, अब पुरानो पातहरू झरेर, अनि अहिलेको मौसम चाहिँ एकदम राम्रो के, पालुवाहरू पलाउने होइन, नयाँ नयाँ पालुवाहरू पलाउने, बोट बिरुवामा फलहरू लाग्ने सिजन हो नि त। अनि त्यही हो साथीहरू, अहिले चाहिँ एकदम वरिपरि एकदम हरियो देखिन्छ है। अब हाम्रोतिर त यतापट्टि पनि जङ्गल, यतापट्टि पनि जङ्गल, बिचमा हाम्रो बस्ती छ नि त, गाउँ छ नि त। अनि त्यही भएर हाम्रोतिर चाहिँ उता हेऱ्यो भने जङ्गल हरियाली, यता हेऱ्यो भने जङ्गल हरियाली, एकदम आँखै शीतल हुने छ कि यतातिर चाहिँ। त्यही हो, अब तराईमा बस्न चाहिँ एकदम रमाइलो नै हुन्छ, तर अलिकति गर्मी ज्यादा भएर चाहिँ अलिक बस्न सकिँदैन कि जस्तो हुन्छ है। नभए त तराई त एकदम बेस्ट हो के बस्नको लागि है। फेरि गर्मी नसहनेको लागि त अब तराई त अब हे तराई सक्दिनँ भन्ने हुन्छ। अब मै यहीँ जन्मे हुर्केको मान्छे, मलाई त अब एकदम एडजस्ट गर्न अलिअलि गाह्रै हुन्छ होइन। त्यस्तै छ साथीहरू, हेर्दै जानु होला हाम्रो भिडियो के कस्तो बन्छ। मन परेमा लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि अब चाहिँ बाबुलाई नुहाइदिने प्रोग्राम चाहिँ रहेको छ। मैले चाहिँ बाबुलाई खासमा हिजो नुहाइदिने दिन थियो, तर हिजोको दिन चाहिँ अब रातिदेखि पानी परेर एकदम चिसो भयो क्या, अनि त्यही भएर चाहिँ अनि आज नुहाइदिन जाँदैछु। So keep watching. आमामा यस्तो तातो घाम लागेछ, हिजो पानी परेर यस्तो जाडो जाडो दिन भएको थियो कि हिजो, आज हेर्नु न यस्तो आँखै खुल्न नहुने तातो न तातो घाम लागेछ। मोबाइल झन्डै फुटेको साथीहरू। आमामा यो मैले चाहिँ यहाँ उसमा राखेको थिएँ कि के अरे कस्तो नाम पनि नआएको स्ट्यान्डमा के, आची के भएको दिमाग नि। मैले चाहिँ मोबाइल स्ट्यान्डमा राखेको थिएँ अघि, अनि निकाल्नु पऱ्यो भनेको त कसरी कसरी हातबाट ब्याट झरेर झन्डै फुटेको। धन्न यो टेम्पर ग्लास मात्र चर्केछ, हेर्दाखेरि त टेम्पर ग्लास मात्र छ, अब भित्र असर परेछ कि छैन अब त्यो पछि थाहा हुन्छ है। यसलाई चाहिँ म नुहाइदिनु लाग्यो, पानी तातिँदैछ, पानी खेल्दैछ। औ बाबु के गर्नुभएको? के हो यो? यो के हो? के हो त्यो भन्देऊ त? पानी खै पानी?
पानी।
ए के गर्छ?
हजुर भनेको, हजुर नभन्ने बाबु, हजुर भन्नु।
भयो अब है, भयो अब निस्किने है, निस्किने अब आऊ, अब निस्किने है, धेरै पानी खेल्ने होइन। बाबु चाहिँ आज टिकटक बनाउने भनेर हिरो हुँदैछ। आज चाहिँ दिन अलिक शीतल भएको छ होइन, अनि यो शीतल भएको मौका छोपेर हामीले चाहिँ अब टिकटक भिडियो बनाउन जाँदैछौँ धेरै पछि। मेरो टिकटकको डान्स पार्टनर बाबु से हाई।
हेलो।
मेरो टिकटकको डान्स पार्टनर आएको मौकामा आज हामी दुईटा तिनटा टिकटक बनाउन जाँदैछौँ। रेडी भएरै झोला बोकेर हिँड्दैछु, यस्तो छ हालत। Let's go.
जुनमा हेरी तिमीलाई हेरौँला, फुलै टिपी तिमीलाई सजाउँला।
माथि यस्तो पसिनै पसिना हेरेर गीतको स्टेपहरू याद गरेछु, अहिले गर्ने बेला बिर्सिने होला।
टी सर्ट लिएर आउनुभयो।
ल्याउनु ल्याउनु, अब भयो, सिद्धियो सिद्धियो।
के खानुभएको हो? टिकटक बनाउनु पछाडिको मेहनत हेर्नुहोस्। यो चाहिँ हामीले स्ट्यान्डलाई खडा राख्नको लागि। आमामा कस्तो राम्रो जङ्गल देखेको बाबु।
हरियाली देखिन्छ।
के झन् अहिले त ठिक्कै यो पाउलाहरू पलाउने बेला भएको। ल स्ट्यान्ड लोकेसन मिलाउनु त बाबु, म उभिन्छु, मलाई हेर्नु त कस्तो।
अब
फेरि बाहिर घाँसहरू चाहिँ राम्रो अनि मान्छे चाहिँ अँध्यारो देख्ला फेरि। कस्तो देखेछ?
राम्रै देखेको छ। क्यामेरा पुस्नु भयो।
पुसे छैन।
होइन क्या, फेसमा पनि उज्यालो आएको छ कि बाहिरको ब्याकग्राउन्डमा चाहिँ हो उज्यालो आएको छ?
उज्यालै आएको छ, पुरै उज्यालो।
ल ठिक छ, त्यसो भए उज्यालो आएको छ अरे। हामी त्यहाँ पहिला क्यामेराको सेटिङ मिलाउँदैछौँ। यस्तै छ साथीहरू। ऊ नाति बजाइ चाहिँ यहाँ बाटोमा, अब बाटोमा बसेर बिजोग भएर
हावाले पो उडाउँछ क्या फोन।
च्याप्ने त केहीले तल स्ट्यान्डमा उ गरौँ न त, साइड साइडमा केहीले च्यापिदिउँ न त।
हेर्नु त।
चेन्ज गर्ने हो, त्यो नदेख्ने
अँ हुन्छ, त्यो जङ्गल अलि हरियाली दिएको नि त्यो प्राइभेसी पास भएर
यो अलि तल गरौँ न त, अनि अलि उ हुन्छ होला, हल्लिँदैन होला कि साइड साइडमा उ गर्ने त के अरे?
हुन्छ। यतिको हुँदैन, ठिकै छ, हल्लिँदैन होला अब त।
हल्लिन्न होला, त्यही नै हावा घरिघरि आउँछ, धेरै आउँदैन। रेडी हो ल साथीहरू, अब हामी टिकटक बनाउन जाँदैछौँ। हाम्रो सबै कुरा रेडी भइसक्यो। टिकटक हेर्न चाहिँ अब सर्ट भिडियोमा हेर्नुहोस् होला। यो गाडीहरू गएपछि गरौँ है, आवाज सुनिन्न होला। भयो 10 सेकेन्ड राखिदिउँ।
हुन्छ, मलाई त लाज लाग्यो मान्छेहरूले हेर्ने।
ल बस्नु, त्यहीँ बस्नु न अहिले फेरि।
होइन भएन, खै मैले दुइटै हेर्दै भयो।
ल यहाँ मम्मी र बुवा चाहिँ सजिन टिप्दै हुनुहुन्छ। ल आऊ घाँस टिप्ने आऊ, हामीले चाहिँ घाँस टिपौँ है। ऊ हेर न, ऊ घाँस, वाउ, मनेलाई दिने कि नदिने यो आमाको मनेलाई? ऊ खै म त मनेलाई दिन जान्छु।
ए बाबु, ए के
वाउ, के हो यो? के हो, के हो त्यो? बाबु के हो? जल्यो तरुल, तरुल। यो चाहिँ रुख तरुल है, यस्तो हुन्छ नि रुख तरुल, रुखमा माथि माथि लहरामा झुन्डेको हुन्छ तरुल। के अरे बाबु? तरुल। यो चाहिँ हो सजनको बोट। त्यहाँ मम्मी र बुवा चाहिँ सजन झार्दै हुनुहुन्छ। यो घाँस चाहिँ खान्छ आमाको बाख्राले, अनि हामीले चाहिँ खान्छौँ सजिवन। लिनुहोस् न, लिनुहोस्, लिनुहोस्। खै बाजे कहाँ जानुभएछ? बाजे, यो करेला टिप्ने बेला चाहिँ देख्दैन, यत्रैमा रातो भएर कुहिसक्यो। यहाँ यहाँ अर्को यहाँ तल यहाँ। यो चाहिँ सानो खालको करेला हो क्या, माथि माथि चाहिँ बरीलाई है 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 नाच त।
सुन्तला कहाँ छ नि बाबु यो सुन्तला? सुन्तला।